सुस्ता सीमा विवाद नदीको धारसँगै जेलिएको छ समस्या, संवाद समझदारी नै समाधानको उपयुक्त विकल्प। नेपाल र भारत बीचको सम्बन्ध केवल दुई देशको राजनैतिक सीमामा मात्र सीमित छैन। यो त सदियौं पुरानो ऐतिहासिक, सांस्कृतिक, सामाजिक तथा आर्थिक एक अनौठो र गहिरो सम्बन्ध हो। दुवै देशबीच रहेको खुला सिमाना, उस्तै खानपान, वैवाहिक सम्बन्ध, रोटी बेटीको सम्बन्ध र जनस्तरको बलियो सामिप्यताले यस सम्बन्धलाई अन्य छिमेकी राष्ट्रहरूको तुलनामा विशिष्ट बनाएको छ। भारत सदियौंदेखि नेपालको सबैभन्दा ठूलो व्यापारिक साझेदार, सहायता प्रदायक र मुख्य लगानीकर्ता रहँदै आएको छ। यद्यपि यो विशाल सम्भावना र सहकार्यको पृष्ठभूमिमा बेला बेलामा केही त्यस्ता मुद्दाहरू उठ्छन् जसले दुई देशको सुमधुर सम्बन्धमा अमिलोपन ल्याउने गर्छन्। ती मुद्दाहरूमध्ये सबैभन्दा संवेदनशील र जटिल विषय हो सीमा विवाद। लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रका अलावा पश्चिम नवलपरासीको सुस्ता क्षेत्र नेपाल भारत सीमा विवादको एक प्रमुख र वर्षौं पुरानो केन्द्रका रूपमा रहँदै आएको छ। हालै सुस्ता क्षेत्रमा स्थानीयवासीले बाढीबाट जोगिन अस्थायी बाँध निर्माण गर्ने क्रममा उत्पन्न तनावले यस संवेदनशील विषयलाई पुनः सतहमा ल्याइदिएको छ। सुस्ताको विवाद न त कुनै रातारात रचिएको प्रशासनिक षड्यन्त्र हो, न त कुनै नयाँ राजनैतिक स्टन्ट। यो समस्या मूलतः प्रकृति, भूगोल र नदीको अनियन्त्रित धारसँग जोडिएको छ। भौगोलिक रूपमा सुस्ताको उत्तर र पश्चिम दिशालाई नारायणी नदीले घेरेको छ भने दक्षिण र पूर्वतर्फ भारतको बिहार राज्य पर्दछ। भौगोलिक रूपमा नेपालतर्फबाट नदीले घेरेकाले सुस्ता मुख्य नेपाली भूभागबाट एक प्रकारले छुट्टिए जस्तो स्थितिमा छ। विक्रम सम्वत 2034तिर नारायणी नदीमा आएको भीषण बाढी र त्यसपछि नदीले निरन्तर आफ्नो धार परिवर्तन गर्दा नेपालतर्फको ठूलो उब्जाउ भूभाग नदी पारी भारतीय सीमातर्फ पर्न गयो। नदीले धार परिवर्तन गर्दै जाँदा साबीको नेपाली बस्ती र खेतीयोग्य जमिन बिस्तारै बगरमा परिणत भए वा नदीको पूर्वतर्फ पर्न गए। यसरी प्राकृतिक रूपमा नदीको बाटो फेरिँदा सिमानाको भौगोलिक स्थितिमा फेरबदल आयो, जसलाई भारतीय पक्षले आफ्नो दाबीको आधार बनाउने प्रयास गर्यो। वास्तवमा सुस्तावासीका लागि नारायणी नदीको कटान र बाढी सधैँको त्रासदी बनेको छ। यही बाढी र कटानबाट आफ्नो बस्ती तथा खेत बचाउन स्थानीयले गर्ने सानातिना प्रयासहरू जस्तै अस्थायी बाँध निर्माणलाई सीमावर्ती भारतीय सुरक्षा निकायले स्टाटसको यथास्थितिको उल्लङ्घनका रूपमा व्याख्या गरिदिँदा विवादले एकाएक उग्र रूप लिने गरेको छ। सुस्तामा नेपाली बस्तीको इतिहास हेर्दा विक्रम सम्वत 2022सम्म पुग्नुपर्छ। तत्कालीन राजा महेन्द्रले केही भूतपूर्व सैनिक र आसपासका बासिन्दा गरी करिब 400 परिवारलाई सुस्तामा लगेर बसाएका थिए। जग्गा धनी पूर्जा पाएर भर्खर सुरक्षित महसुस गर्न थालेका सुस्तावासीका लागि 2034 सालको नारायणीको बाढी महाविपत्ति बनेर आयो। नदीले धार परिवर्तन गरेर बस्ती र खेतीयोग्य जमिन कटान गरेपछि धेरै स्थानीयवासी विस्थापित हुन पुगे। हालै सुस्ता क्षेत्रमा पुनः तनाव सिर्जना हुनुको कारण पनि बाढी नियन्त्रणको प्रयास नै थियो। बर्खाको समयमा नारायणीको बाढी बस्तीमा पस्न नदिन स्थानीय बासिन्दाले अस्थायी बाँध निर्माण गर्ने प्रयास गरेका थिए। तर सीमा संवेदनशीलतालाई अघि सार्दै भारतीय सशस्त्र सीमा बल एसएसबीले सो निर्माण कार्यमा रोक लगाउने प्रयास गरेपछि स्थानीयवासी र एसएसबी बीच तनावको स्थिति उत्पन्न भयो। भारतीय पक्षले सुस्ता नजिकै 3वटा स्थानमा एसएसबीको टोली राखेर 24 घण्टा कडा निगरानी गर्दै आएको छ। नेपाल तर्फबाट पनि सशस्त्र प्रहरी बल एपीएफको प्रहरी निरीक्षकको कमान्डमा सीमा सुरक्षा चौकी बीओपी स्थापना गरी सीमा रक्षा र स्थानीयको सुरक्षाको दायित्व निभाइँदै आएको छ। स्थानीय र एसएसबी बीच तनाव उत्पन्न भएपछि सशस्त्र प्रहरी बल नेपालले तत्काल हस्तक्षेप गरी स्थिति नियन्त्रणमा लिएको थियो। दुवै देशका सुरक्षा निकायहरू एपीएफ र एसएसबी बीचको आपसी समन्वय, संवाद र सुझबुझका कारण सम्भावित ठूलो दुर्घटना टरेको र अवस्था सामान्य बनेको गृह मन्त्रालय तथा सरकारी अधिकारीहरूले स्पष्ट पारेका छन्। यसै सन्दर्भमा परराष्ट्र मन्त्री शिशिर खनालले राष्ट्रिय सभाको बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिँदै सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्रमा अझै नक्साङ्कन हुन बाँकी रहेको स्वीकार गरेका छन्। साथै सुस्तामा हाल निर्माणाधीन करिब 1 किलोमिटर लामो तटबन्धको सम्बन्धमा भारतीय पक्षबाट कुनै आपत्ति नरहेको र द्विपक्षीय संयन्त्र बाउन्ड्री वर्किङ ग्रुप BWG तथा अन्य प्राविधिक संयन्त्रहरूको बैठक निरन्तर भइरहेको जानकारी दिएका छन्। नेपाल र भारत बीच सुस्ता क्षेत्र आधिकारिक सीमाङ्कन नभएको एक अत्यन्तै संवेदनशील क्षेत्र मानिन्छ। दुवै देशका उच्चस्तरीय कूटनैतिक बैठकहरूमा सीमा विवादको अन्तिम टुङ्गो नलाग्दासम्म सुस्ता क्षेत्रलाई स्टाटस को यथास्थितिमा राख्ने सहमति भएको छ। स्टाटस को अर्थ दुवै देशले विवादित भनिएको क्षेत्रमा कुनै पनि नयाँ स्थायी संरचना नबनाउने, नयाँ दाबी पेश नगर्ने र सिमानाको वर्तमान स्वरूपलाई जस्ताको त्यस्तै राख्ने भन्ने हो। यद्यपि यो सिद्धान्तमा स्टाटस को भन्नु जति सजिलो छ, व्यवहारिक धरातलमा यो त्यति नै जटिल बनेको छ। बर्खामा नदीले बस्ती बगाउन लाग्दा स्थानीयले जीवन र सम्पत्तिको रक्षाका लागि बनाउने बाँधलाई भारतीय पक्षले स्टाटस को उल्लङ्घन मानेको छ। एकातिर नेपाली नागरिकहरूले वर्षौंदेखि भोगचलन गर्दै आएको र लाल पूर्जा समेत भएको जमिनमा खेतीपाती गर्न जाँदा अवरोध खेप्नु परेको छ भने अर्कातिर स्टाटस को विषयमा पटक पटक स्थानीयमै विवाद हुँदै आएको छ। सुस्ता वा कालापानी जस्ता सीमा विवादहरूलाई नेपाल भारत सम्बन्धको समग्र परिप्रेक्ष्यमा राखेर हेर्नु आवश्यक छ। नेपाल र भारत बीचको सम्बन्ध केवल भूगोलमा मात्र सीमित छैन, यो साझा इतिहास, संस्कृति, धर्म र अर्थतन्त्रको बलियो खम्बामा अडिएको छ। सीमावर्ती वादका कारण नेपालतर्फ हुने डुबान जस्ता विषयले नेपाली जनमानसमा भारतप्रतिको दृष्टिकोणलाई कहिलेकाहीँ नकारात्मक बनाउने पनि गर्छ। नेपालमा चीनको बढ्दो पूर्वाधार विकास, BRI अन्तर्गतका परियोजनाहरू र संलग्नताले भारतका क्षेत्रीय रणनीति र सुरक्षा चासोहरूलाई समेत बढाएको छ। नेपाल आफ्नो सार्वभौम अधिकार प्रयोग गर्दै असंलग्न परराष्ट्र नीति मार्फत दुवै छिमेकीबाट लाभ लिन चाहन्छ। सुस्ता सीमा विवादलाई नेपाल भारत बीचको दीर्घकालीन र बहुआयामिक सम्बन्धलाई बिगार्ने अनावश्यक कूटनीतिक तनावको विषय बनाउनु हुँदैन। दुई देशबीच हजारौं सकारात्मक सहकार्यका क्षेत्रहरू छन्। एउटा वा दुईवटा सीमा विवादका कारण सिङ्गो सम्बन्धलाई नै बन्धक बनाउनु दुवै राष्ट्रको हितमा छैन। सीमामा सानातिना घटना हुनासाथ राष्ट्रियताको नाममा आवेगपूर्ण राजनीति गर्ने, मिडियामा उत्तेजक बयानबाजी गर्ने वा जनस्तरमा घृणा फैलाउने कार्यले समस्याको समाधान गर्दैन, उल्टै यसलाई अझ बल्झाउँछ। नेपाल र भारत दुवैले सुस्ता विवादलाई देखावटी राष्ट्रवाद, भावनात्मक लोकप्रियतावादी ढङ्गले नभई वस्तुनिष्ठ, ऐतिहासिक प्रमाण र प्राविधिक तथ्यका आधारमा हेर्नुपर्छ। दुवै देशका प्राविधिकहरू सम्मिलित बाउन्ड्री वर्किङ ग्रुप BWG लाई पूर्ण अधिकार र स्पष्ट कार्यदेश दिएर सुस्ता क्षेत्रमा खटाइने व्यवस्था गर्नुपर्छ। आधुनिक प्रविधि जस्तै GPS, भू उपग्रह र डिजिटल म्यापिङको प्रयोग गरी सुस्ताको शुद्ध नाप नक्सा गरिनुपर्छ। नदीले धार परिवर्तन गर्दैमा सीमा परिवर्तन हुन्छ कि हुँदैन? अन्तर्राष्ट्रिय सीमा कानुन अनुसार नदीको बहाव एक्कासी परिवर्तन हुँदा पुरानै सुकेको वा पूर्ववत बहावलाई नै सीमा मान्ने गरिन्छ। विवादको अन्तिम कूटनीतिक समाधान नभएसम्म सुस्ताका बासिन्दालाई बाढी र कटानबाट जोगाउने कार्यमा भारतीय पक्षले मानवीय आधारमा अवरोध सिर्जना गर्नु हुँदैन। तटबन्ध निर्माण जस्ता विशुद्ध जीवधनको रक्षा गर्ने कार्यलाई द्विपक्षीय सहमतिमा सहजीकरण गर्नुपर्छ। सीमा क्षेत्रमा तैनात सशस्त्र प्रहरी बल APF र भारतीय सशस्त्र प्रहरी बल SSB बीच निरन्तर स्थानीय स्तरमा संवाद हुनुपर्छ। सानातिना स्थानीय विवादलाई केन्द्रसम्म पुगेर तनाव सिर्जना हुनु अघि नै स्थानीय सुरक्षा अधिकारीहरूको स्तरबाटै सुल्झाउने संयन्त्रलाई अझ बलियो बनाउनुपर्छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, नेपाल र भारतका शीर्ष नेतृत्वमा यो विवाद सधैँका लागि टुङ्ग्याउने दृढ राजनैतिक इच्छा शक्ति पनि हुनुपर्छ। परराष्ट्र सचिव तथा परराष्ट्र मन्त्री स्तरीय संयन्त्रको नियमित बैठक बसेर लिम्पियाधुरा, कालापानी र सुस्ता सहितका सबै बाँकी सीमा विवादलाई एउटै प्याकेजमा वा प्राथमिकताका आधारमा समाधान गरिनुपर्छ। पश्चिम नवलपरासीको सुस्ता क्षेत्रमा देखिएको सीमा विवाद, नारायण नदीले आफ्नो धार परिवर्तन गर्दा सुरु भएको यो समस्या वर्षौंदेखि बल्झिरहनु दुवै देशका लागि सुखद विषय होइन। नेपाल र भारत बीचको ऐतिहासिक, सांस्कृतिक र आर्थिक सम्बन्ध यति मजबुत छ कि यसले सानातिना मतभेदहरूलाई सहजै पचाउन सक्छ। तर सीमा जस्तो सार्वभौमिकतासँग जोडिएको विषयलाई लामो समयसम्म अनिर्णित र अलपत्र छाड्दा यसले दुवै देशका जनतामा अविश्वासको खाडल बढाउँछ। तसर्थ सुस्ता विवादलाई उत्तेजना र कूटनीतिक तनावको विषय नबनाई सद्भाव, आपसी समझदारी, ऐतिहासिक तथ्य र प्राविधिक कूटनीतिक वार्ताका माध्यमबाट सदाका लागि समाधान खोज्नु नै नेपाल र भारत दुवैको हितमा हुनेछ।